एउटा तालीले उहाँलाई एसएसडी कृष्ण चौधरीलाई पनि यस स्टेजमा उपस्थित गराउन चाहन्छु। जोडले तालीले लगाइदिनु र यस उहाँहरूलाई केही खाजा लगाई सम्मान गरिदिनु हुन यस स्टोकिसका म्यानेजर हाम्रो अरूले जोडले ताली लाउनु होला। ताली ताली 3 4 5 1 1 2 1 1 2 3 4 5 1 2।
Thank you, thank you.
ल उहाँलाई लगाइदिनुहोस् होइन। ल
के छ, के आयो?
धन्यवाद हाम्रो आजको होइन। यहाँहरू आफ्नो यथास्थानमा बसिदिनु होला। र आज यस सुन्दर हलमा उपस्थित हुनुहुने हाम्रा डेक्सन प्रेर अथवा स्वास्थ्य हुन्छु भनेर अथवा समृद्धि हुन्छु भनेर आज आउनुभएको छ हाम्रा ग्रेट ग्रेट हाम्रा मिसहरू। तपाईँहरूको लागि पनि यथास्थान ठाउँबाट उभिएर चाहिँ उभिदिने होला, र आफूले आफूमा भाग्यमानी रहेछु भनेर चाहिँ होइन तालीले आफूले आफूलाई गर्नुहोस्। ताली बजाउँदाखेरि एकदम हाम्रो मन मस्तिष्कहरू खुल्ला रहन्छ, ब्लड सर्कुलेसन हुन्छ। त्यसले गर्दाखेरि ताली लगाउनुमा हिचकिचाउनु हुँदैन। हेर्नु र धन्यवाद, बस्नुहोस् आफ्नो ठाउँमा। र आज हामी यस सुन्दर हलमा जीवनलाई केही परिवर्तन गर्छु, स्वस्थ रहन्छु, समृद्धि रहन्छु, खुसी बन्छु र मेरो भावी सन्ततिलाई पनि पुस्तौँ पुस्तासम्म एउटा नाम राखेर केही गर्छु भन्ने हिम्मतका जोसका साथ तपाईँ हामी यस भेलामा आजको जनस्वास्थ्य कार्यक्रममा भेला भएका छौँ। त्यसले गर्दाखेरि हरेक मान्छेको एउटा एउटा कला हुन्छ, एउटा एउटा राम्रो खालको शिक्षा हुन्छ। त्यही शिक्षाहरू आज हाम्रो ग्रेट लिडरहरूले हामीलाई दिनुहुनेछ। त्यो समयमा हामी होइन कुनै बाहिर भित्र नगरिकन हामी एकत्रित आजको सम्पूर्ण हाम्रो घरको कथा व्यथाहरू सबैलाई बिर्सेर चाहिँ हामीले एकत्रित भएर यो कुराहरूलाई हामी अगाडि फोकस लिएर यो ज्ञानहरू सिकौँ भन्न चाहन्छु। त्यसले गर्दा ढिलो नगरिकन म अब कार्यक्रम सञ्चालन गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्नुको लागि म म्यानेजरको आदेशअनुसार चाहिँ म आज होइन कार्यक्रम सञ्चालन नगरेको पनि धेरै भएछ। म चाहिँ अब कार्यक्रम सञ्चालन गर्नको लागि पनि यहाँ चाहिँ मलाई बोल्न शैलीहरू पनि मिलेको छैन र पनि यो राम्रो भोइसले बनाएर बोल्छु भन्दा भन्दा झन् म पछि परिरहेको रहेछ। हेर्नुहोस्, योभन्दा अस्ति अस्ति राम्रै बोल्ने मान्छे आज म त्यस्तो ढिलो भइसकेको छ। अनि अब स्वर होस् कि नहोस्, म जबरजस्ती आज चाहिँ होसको काम मैले होइन हाम्रो अन्जु मिसलाई चाहिँ, अन्जु म्यामलाई चाहिँ मैले अनुरोध गरेर म प्र्याक्टिसको लागि अगाडि बढेको हुँ, अरू त केही पनि होइन। जसले यहाँ प्र्याक्टिस गर्नुको लागि हामी सल्लाहले त्यसरी मलाई दिनुभयो, मलाई धेरै धेरै धन्यवाद छ अन्जु म्यामलाई पनि, अन्जु मिसलाई पनि। र आजको कार्यक्रम चाहिँ अब डेक्सनमा धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै कुराहरूको ज्ञाता हुनुहुन्छ र यो पूर्वमै एउटा ध्रुव तारा जस्तै पूर्वकै एउटा उज्यालो बत्ती हाम्रो SD senior star diamond Lija Limbuji हुनुहुन्छ। उहाँले आफ्नो अनुभवहरू प्रस्तुत गर्न र आफूले जानेको कुराहरू डेक्सनमा कसरी यहाँसम्म आउनुभयो र कसरी तपाईँले चाहिँ अब होइन हामीलाई डेक्सन गर्नको लागि के गर्नुपर्छ यो कुराहरू जानेको सबै अनुभवहरू चाहिँ यहाँ प्रस्तुत गर्दै आफ्नो मन्तव्य दिनको लागि यस स्टेजमा welcome to the stage भन्न चाहन्छु स्टार डायमन्ड लिजा लिम्बू। सबैले तालीहरू।
सन्चै हुनु पर्यो नि हैन डिएक्सनको प्रोडक्ट खाएपछि। अनि विशेष धेरै धेरै धन्यवाद हाम्रो स्टार रुबी मुस्कुराउँदै हाम्रो अब कमिङ छन् के अरे स्टार उहाँलाई धेरै धेरै धन्यवाद। अस्तिभन्दा अहिलेभन्दा धेरै कुरामा परिवर्तन आएको छ। आज उहाँले वक्ता पनि भएर उहाँ के अरे सञ्चालक पनि भएर हरेक कुरा गर्नु सक्ने एउटा खुबी बनाइसक्नु भएको छ। त्यसको चाहिँ के हो भन्दा डिएक्सनको कारणले हैन। त्यसैले उहाँलाई चाहिँ मलाई समयको लागि यहाँ बोलाइदिनु भयो, उहाँको लागि एकपल्ट जोरदार ताली हाम्रो बिपी राई सर, स्टार रुबी। ल अब सुरुमा म उहाँको थोरै तारिफ गर्नु मन लागिहाल्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै हरेक कुरामा चेन्ज आइरहेछ उहाँको, कि परिवर्तन आएको छ। हामीले चाहिँ यो प्लेटफर्ममा आएर धेरै कुराहरू सिक्ने बुझ्ने होइन, जस्तै प्रोडक्ट खाने प्रोडक्टकै बारेमा बताउने मात्रै होइन, हरेक कुराहरू चाहिँ परिवर्तन हुँदै जान्छ। त्यसको लागि चाहिँ आउने बस्ने सुन्ने गऱ्यो भने चाहिँ त्यसरी चेन्ज हुँदै गइन्छ। त्यसैले उहाँलाई देखेर एकदम जोस जाँगर आउँछ। हेर्दाखेरि उहाँ अलिकति उमेर त छ पाएकै हो, तर पनि उहाँको एनर्जी देख्दाखेरि एकदमै मलाई पनि गरौँ गरौँ हिँडौँ हिँडौँ बोलाउँ बोलाउँ लाग्छ। त्यसैले डिएक्सनले हरेक कुराहरू सिकाउँछ हामीलाई। तपाईँहरू पनि एकदमै एक्टिभ भएर आइराख्नु भएको छ। हाम्रो म्याडम धेरै आइराख्नु भएको छ, उहाँ आमाहरू भयो, यता म्याडम सरहरू, खुसी लाग्छ। यसरी नै यता हाम्रो मिसहरू भयो, आउनु होला, कन्टिन्यू सिक्नु होला भन्न चाहन्छु। अनि मेरो परिचय, म लिजा लिम्बू, सधैँ हजुरहरूले देखिराख्नु भएको दमकै हो घर चाहिँ। अब डिएक्सनको यात्रा त धेरै लामो भइसक्यो, तर पनि कहिले पनि थाक्न नपरोस् र थाकेको पनि छुइनँ जस्तो लाग्छ, कन्टिन्यू नै छ मेरो। त्यसैले आजको हाम्रो यो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा उपस्थित सम्पूर्णको लागि एकपल्ट जोरदार ताली। र यसै गरी हाम्रो पथरीबाट चाहिँ सधैँ हाम्रो डिएक्सन दमकलाई माया गरेर साथ सपोर्ट दिएर हामीलाई सिकाउन हिँड्न सिकाउनुहुन्छ उहाँ हुनुहुन्छ सिनियर स्टार डायमन्ड हाम्रो कृष्ण चौधरी। उहाँ एकदमै सकारात्मक सोचको धनी, गर्नुपर्छ है यस्तो है भनेर उहाँले धेरै बुद्धि विवेकहरू ज्ञानहरू दिनुहुन्छ। अनि यसै गरी हाम्रो दमक इष्टगीत हाम्रो रोशन सर धेरै मनकारी, धेरै सहयोग के कस्तो भन्ने कुरा तपाईँहरूलाई पनि अवगतै छ, जानकारी नै छ। त्यसैले उहाँले हामीलाई चाहिँ यसरी हल चाहिँ फ्रीमा प्रदान गरिदिनु भएको छ। यो फ्री हलको चाहिँ हामीले अलिकति सदुपयोग गर्नु पर्यो है। हामीले आफ्नो जीवनलाई अघि बढाउनको लागि यसरी फ्रीमा कुनै पनि कुराहरू सिक्न र बुझ्नको लागि अहिलेको जमानामा पाइँदैन। हरेक कुरा पैसै पैसै पैसैको कुरा हुन्छ। त्यही पैसा पनि यहाँ हामी कमाउन सकिन्छ र रमाउन सकिन्छ। हरेक ठाउँ हरेक कुराहरू छ यहाँभित्र। त्यसैले यसको लागि चाहिँ अरूले भनेको भन्दा पनि तपाईँहरू आफै खुद आएर बुझ्नुभयो सिक्नुभयो भने चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ। र उहाँ हाम्रो रोशन सरको लागि पनि जोरदार ताली। र यसै गरी हाम्रो सर हुनुहुन्छ सधैँ आइराख्नुहुने हाम्रो अशोक राई सरको लागि पनि जोरदार ताली। उहाँ चाहिँ आफ्नो ड्युटी भएर पनि आइराख्नु भएको छ एकछिनको लागि रेस्ट टाइममा। त्यसैले यसरी नै हो, हामी पनि हिजोको दिनमा ड्युटी नै गर्दै गर्दै परदेशमा थियौँ है। 12 घन्टा ड्युटी गरेर पनि बचेको समय चाहिँ डिएक्सनलाई दिँदाखेरि चाहिँ एउटा परिवार, मैले हरेक पटक भन्छु, एउटा परिवार पाए जस्तो लाग्यो। त्यो परिवार सँगसँगै आज केही एउटा स्थान बनाएको छु, त्यो चाहिँ मेरै आफ्नै कारणले भन्नु पऱ्यो पहिलो, र अनि सेकेन्डमा आफ्नो स्पोन्सर जसले मलाई ल्याउनु भयो, हाम्रो काठमाडौँमा हुनुहुन्छ, सधैँ म भन्ने गर्छु उहाँ हुनुहुन्छ क्राउन डायमन्ड हाम्रो अनिल बहादुर राई सर, र यसै गरी क्राउन एम्बेसडर हाम्रो सावित्री सुनवार म्याम, उहाँहरूको कारणले चाहिँ आज म यहाँ छु। र त्यसै गरी मेरो टिममा जति पनि हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, मलेसिया, कुवेत धेरै ठाउँमा हुनुहुन्छ र नेपालमा पनि, उहाँहरूको लागि पनि एकपल्ट जोरदार ताली। र यसरी नै मेरो यात्रा सुरुवात भयो, जहाँ चाहिँ म दुबई जाँदाखेरि निरोगी नै थिएँ, राम्रो तरिकाले काम गर्दै थिएँ, अरूकै अन्डरमा भए पनि त्यतिकैको अवस्थामा चाहिँ डिएक्सन पाएँ। अनि आज त्यो नर्मल भएर चाहिँ निरन्तर छ। र अब धेरै कुराहरू गर्नुभन्दा पनि डिएक्सनको प्रोडक्ट खानुपर्छ, अनि अरूलाई बताउने खाएको बारेमा भन्दै आइरहेको छौँ हामी सबैजनाले होइन। तपाईँहरूले हरेक प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ होला। अब आज चाहिँ जहिले पनि लेडिजकै अलिकति टिम ठुलो नै छ। अस्ति हामी उता के भन्छ गछिया भन्ने ठाउँमा चाहिँ गइरहेको थियौँ, हाम्रो ESSD Sudhir Rai सरले बोलाउनु भएको थियो। त्यहाँ चाहिँ एकदमै नयाँ लेडिज दिदीबहिनीहरू धेरैजना भेला हुनुभएको थियो। हल लगभग योभन्दा यसको ठुलो नै थियो, यो अफिस र यता जति थियो होला, तर नयाँ धेरैजना आउनुहुन्थ्यो। उहाँहरूले साबुन पनि युज गर्नुभएको थिएन, कफी पेस्ट केही युज गर्नुभएको थिएन, तर धेरै पोजिटिभ भएर जानुभयो जस्तो लाग्यो मलाई। अनि एकदमै खुसी लाग्यो। मैले कुरा पनि गरेँ, यदि धेरै लेडिज त मैले अहिलेसम्म जम्मा गर्न सकेको थिइनँ, खालि त्यो तिजमा चाहिँ हुनुभएको थियो, तर अहिले चाहिँ छैन। तर यहाँ खुसी लाग्यो नयाँ आउनु भएको छ भने दुई तिनजनालाई मैले डेमो सेसन पनि गरेर देखाएँ। हाम्रो क्लिन्जिङ एलोभेराको क्लिन्जिङ र साबुनले, यहाँ साबुनहरू पनि आएन रहेछ, तिनीहरूले चाहिँ गरेर देखाएँ। उहाँहरू धेरै पोजिटिभ भएर भोलिको दिनमा चाहिँ मलाई घर आएपछि मलाई सोध्दै हुनुहुन्थ्यो कि साबुनले कसरी क्लिन्जिङ गर्ने, यो क्लिन्जिङले कसरी फेसियल गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। यसरी नै हामीले घरमा भएका हाम्रा प्रोडक्टहरूले जुन अब हामीले सधैँ दैनिक बजारमा युज गर्दै गएको प्रोडक्टलाई चेन्ज गरेर चाहिँ डिएक्सनको गर्यो भने स्किनलाई पनि राम्रो हुने होइन। तपाईँको बाहिरको भनेको एकछिन छोपेर चाहिँ स्किन सफा देखिन्छ, उहाँलाई चाहिँ नयाँ जस्तो देखेँ त आज हो होइन। अनि के भन्छ, अनि यो नेचुरलले चाहिँ हामी जस्तो आमाको पेटबाट जन्मियो त्यस्तै नै नेचुरल प्राकृतिक सुन्दरता हुन्छ। जस्तै हामीले यो यहाँनिर परेला राख्ने अहिले आएको छ नि, त्यो चाहिँ सधैँ कोरिराख्नु पर्दैन भनेर केटीहरूले बनाउँछ। त्यस्तै हाम्रो स्किनलाई पनि सधैँ नै त्यो बाहिरको पोतो लाए जस्तै क्रिमहरू लगाइबस्नु पर्दैन हाम्रो डन्डीफोर चाया छोप्नको लागि। यो लायो भने चाहिँ नेचुरल राम्रो हुन्छ कि। अनि त्यसैले यो प्रोडक्टहरू युज गर्यो भने केही तपाईँले पर्सेन्टेज कम्पनीले दिन्छ तपाईँलाई, यहाँबाट किनेको पोइन्टबाट पनि तपाईँलाई पैसा पनि आउने होइन। अनि स्किनमा अब अनुहारमा पनि सुन्दरता ल्याउने प्राकृतिक, अनि किन त्यो जहिले बाहिरको महँगो महँगो ल्याएर चाहिँ लगाइराख्ने त होइन। त्यसको लागि र तपाईँको अब शरीरमा समस्याहरू छ भने होइन, मोरेन्जी जुस भयो, यसको धेरै राम्रो फाइदाहरू छ। तपाईँहरूलाई हरेक पटक सुनिराख्नु भएको छ, कतिजनाले युज गर्नुभएको छ? हात उठाउनु त एकपल्ट, लेडिज जेन्ट्स सबैजना। जान्नुभएको छैन हजुरले थोरै उठाएर यहाँ पुछेर फेरि यतै राख्नुभयो त, उठाउँ कि नउठाउँ भयो के हो सर? नयाँ हुनुहुन्छ हजुर? हजुर ए पुरानै हो। कतिजनाले चलाउनु भएको छ अरे तपाईँहरूले चाहिँ? हालु तपाईँहरूको लागि जोरदार ताली। यो नसकेको तपाईँको महिनामा एउटा मात्रै भए पनि एक एक बिर्को मात्रै खाए पनि हुन्छ। मेरो चाहिँ अहिले चाहिँ सकिरहेछ, अब लानुपर्ने छ, अब बोनस आएपछि लानुपर्छ। अनि यो चाहिँ मेरो दैनिक हुन्छ खाने। त्यसरी चाहिँ तपाईँको अहिलेको हरेक लेडिजहरूलाई चाहिँ पाठेघरको समस्या होइन, स्तन क्यान्सर हुने, अब कतिजनालाई सेतो पानी बग्ने, अब महिलाहरू बच्चाको आमा मात्रै नभएर अहिले 10 वर्षको बच्चाहरूलाई पनि त्यस्तो अवस्था छ भनेदेखि अस्ति म थेरापीमा गएको थिएँ। त्यसरी चाहिँ अहिले बच्चालाई, किनभने अहिलेको खानपानहरू राम्रो छैन, कतिलाई चाहिँ त्यो अब महिनावारी कसैको पूजा बिहाहरू आयो भने रोक्ने औषधि खानु भन्छ, तर त्यो औषधिले कति साइड इफेक्ट गर्छ। कसैको चाहिँ महिनामा 3-4 पल्ट जान्छ कि पछि हो यस्तो अवस्थाहरू हुन्छ, अनि पछि बाँझोपन पनि हुनसक्छ। त्यसैले तपाईँहरूले समयमा यो जुसलाई चाहिँ प्रयोग गर्नुभयो भने राम्रो यसको रिजल्टहरू छ है। तपाईँको खुनलाई चाहिँ सफाइहरू गर्ने काम गर्छ। अनि यसरी यो प्रोडक्टहरू तपाईँहरूलाई स्किनमा पनि सफा देखाउँछ। यो पियो भने जुस पिएर हेर्नुहोस्, थाहा हुन्छ जसले पिएको छ। अनि त्यसैले अब यो मल्टिभिटामिन भयो, यसमा पनि धेरै प्रजातिका तपाईँको उयोहरू पाउनु सक्नुहुन्छ, भिटामिनहरू भयो होइन। अनि तपाईँले बाहिरको फलफुल गेडागुडी मलाई तागत आएन, म एकदम कमजोरी छु भन्नुभयो, अब कतिपय डक्टरहरूले भिटामिन डीहरू खानु, भिटामिन सी भन्छ नि, तपाईँहरूले उताको नलिएर यो लिनुभयो भने तपाईँहरूलाई डबल त्रिबल चौबलै तपाईँहरूलाई यसले धेरै बेनिफिट फाइदाहरू धेरै पाउनुहुन्छ क्या। त्यसैले बाहिरको चिजहरू खानुभन्दा बरु यहीँको खानुहोस्। बेलैमा बच्चाहरूलाई पनि बिहान बेलुका एउटा एउटा क्याप्सुल दिँदाखेरि हुन्छ। अब यतिकै क्याप्सुल खानु सकेन भने भिजाएर राख्ने, अनि केहीहरूमा दुधहरू केहीमा मिक्स गरेर अनि हर्लिक्सहरू दिनुहुन्छ भने अब त्यो कोकोजीहरू दिनु, त्यसको ठाउँमा यो मिक्स गरेर दियो भने मजाले नानीलाई तागत आउँछ क्या। त्यसैले अब कतिको त बच्चाहरू पढाइमा कमजोरीपन हुन्छ होइन, त्यस्तो बेलामा योहरू खुनहरूको कमी हुन्छ, अनि यो खुवाउनु भयो भने एकदमै राम्रो रिजल्टहरू दिन्छ। अब यो क्रिमहरूको बारेमा थोरै बताउनु पर्यो, अब अरू चाहिँ हाम्रो सरले सबै कुराहरू बताउनु हुनेछ। आज चाहिँ सबैजनाले एकछिन एकछिन बोल्नुपर्छ होला जस्तो लागिरहेछ। अनि यो चाहिँ भनेको तपाईँहरूको कुन कुन प्रोडक्ट बाहिरको केहरू चलाउँदै हुनुहुन्छ त्यसको ठाउँमा चाहिँ यो क्रिमहरू, जस्तै यो क्लिन्जिङ भयो, यो क्लिन्जिङ तपाईँको बिहान बेलुका मुख धुने भयो होइन। अनि यो चाहिँ डे क्रिम दिनमा एकपटक लगाउनुहोस्, यो चाहिँ नाइट क्रिम। अब नाइट तपाईँले लाउनुहुन्न भने पनि डे मात्रै लगेर किन्दा पनि भयो, अथवा डे लान्न अरू नै चलाउँछु भन्नु भने यो क्लिन्जिङ लाँदा भयो, अथवा क्लिन्जिङ लान्न साबुनले धुन्छु भन्नु भने चाहिँ अब त सही कुरा गर्नु पर्यो होइन, योभन्दा यो साबुन चाहिँ धेरै फारो हुन्छ, तपाईँलाई 2-3 महिनै थाम्छ। अब मान्छेले 440 भन्दा आम्मो कति महँगो भन्छ, तर यसले कति धेरै टिक्छ नि त। यो बाकुलो क्रिम जस्तै आउँछ, बाहिरको साबुन जस्तो पग्लेर जाँदैन। लक्स साबुन अब त्यस्तै 60-70 पर्छ होला अहिले होइन।
अनि तिनीहरूमा र यसमा चाहिँ के छ त भन्ने बेनिफिटहरू बुझ्दाखेरि अब यो चाहिँ रातो च्याउबाट बनेको हो होइन, त्यसैले यो चाहिँ एकदमै अर्ग्यानिक छ। अनि अर्ग्यानिक भएको कारणले चाहिँ तपाईँको स्किनलाई चाहिँ जुन त्यो तपाईँको प्वाल प्वाल भएको हुन्छ त्यहाँ धेरै दिनमा काम गर्दा हिँड्दा होइन पसिनादेखि लिएर तपाईँको धुलोहरू पसेर त्यहाँभित्र कति टक्सिनहरू रहेको हुन्छ। बाहिरकोले त सफा गर्नुहुन्छ तर त्यसले जाँदैन, यसले गर्नु भने यति राम्रो शरीरको सफाइहरू निकाल्छ स्किनको। एकपल्ट गएर लगेर नुहाएर हेर्नुहोस्, यस्तो हात मात्रै माडेर पनि हेर्नु यति सफा। अनि त्यो प्वालहरूबाट चाहिँ अक्सिजन पस्छ कि भित्र हाम्रो शरीरलाई, अनि त्यो सफा राम्रो देखिराख्ने कलकलाउँदो हुन्छ। अनि यो साबुन युज गर्नुहोस्, एकदमै सस्तो छ, ए सस्तो भन्दा पनि हुन्छ किनभने बाहिरको हिसाब गरेर फारो छ नि त। अनि त्यसैले म चाहिँ अब यसले नै शरीर पनि नुहाउने गर्छु, आदत बनिसक्यो। बाहिरकोहरू युज गऱ्यो भने चाहिँ एकदम शरीरमा चिलाउने निस्किन्छ कि यो ढाडमा चाहिँ मेरो, त्यही भएर आदत भइसक्यो। प्रायः म सबै यहीँको। अब लिपस्टिकहरू भयो, बाहिरको लिपस्टिक भन्दा यो धेरै फारो पनि हुन्छ होइन। अनि त्यसैले तपाईँलाई बाहिरको लिपस्टिक चाहिँ अब खामा चाहिँ धेरै जस्तै जेनोवारको बोसो अरे होइन, माछाको कत्ला के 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 लगाएर केमिकल, अब कसैले चाहिँ भन्छ के को रगतहरू मिक्स गरेर अब कडा कलर खोज्छ नि त, तर यहाँ चाहिँ त्यस्तो छैन। हेर्नु है बाहिरको कालो कलर पनि छ सकेन भन्नु त, अनि रातो पनि छ, हरेक हरेक कलर छ, त्यो चाहिँ केमिकल युक्त हुन्छ होइन। यो चाहिँ भनेको हाम्रो अर्ग्यानिक हो, यहाँ कुनै केमिकल छैन। अनि यसले कुनै साइड इफेक्ट तपाईँलाई असर गर्दैन। अब खाँदाखेरि कति कुराहरू खाना खाँदा भयो, अनि अब पार्टी बिहातिर गयो भने त कति कडा कडा लाएर जान्छ बाहिर गयो होइन, अनि भित्र गएर हाम्रो लिभरलाई असर गर्ने, पाठेघरलाई असर गर्ने गर्छ कि। त्यो कारणले चाहिँ यो लगाउनु भयो भने चाहिँ केही पैसा राम्रो अलिक महँगै लगाए पनि तपाईँलाई धेरै टिक्छ नि त होइन। मान्छेले महँगो भन्छ तर टिकाइ पनि त हेर्नु पऱ्यो, अनि धेरै लामो पनि टिक्छ। अनि तपाईँलाई भित्र पसिहाल्यो भने पनि यो पनि रातो च्याउकै हो। जस्तै यो रातो च्याउ मेरो थैलोमा छ, यो देखाउनु पऱ्यो। यो चाहिँ रातो च्याउ, हजुर यो मेरो ब्याग, यो मनी पर्स, यो रातो च्याउ हो। यो चाहिँ सुकेको भनौँ न, यसलाई चाहिँ एउटा उयसको लागि मात्रै हो, देखाउनको लागि। यो चाहिँ रातो च्याउ हो। यहीहरू मिक्स हुन्छ जुन यो लिपस्टिकमा। यो चाहिँ 4 कलरको हुन्छ, मैले लगाएको पनि यही कलर हो, रेड। म चाहिँ कोका रेड लगाउँछु, अनि त्यहाँनिर पर्ली पनि हुन्छ, कोका पर्ली, पिङ्क पनि हुन्छ, सबै कलरको हुन्छ। अनि अरू चाहिँ अलिक हल्का देखिन्छ, मैले लगाएको चाहिँ अलिक कडा हो। अनि यो लगायो भने तपाईँलाई जस्तै कतिपय मान्छेहरू मासु मांस नखानेहरूलाई तपाईँहरूले यो बताउन सक्नुहुन्छ। विशेष गरी अझै मासु मांस नखानेहरूलाई चाहिँ यो प्रोडक्टहरूको बारेमा जानकारी दिनु होइन, उहाँहरूले मासु मांस खानुहुन्न, अनि कति धेरै उहाँहरूलाई प्रोटिनहरू भिटामिनहरू चाहिएको कारणले चाहिँ उहाँहरू कमजोरीपन हुन्छ, अनि योहरू खानु भनेर त्यसरी जानकारी दिनु। अनि लिपस्टिक पनि उनीहरूले डरले खाँदैन क्या, त्यस्तो हड्डी के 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 उनीहरूले सुनेको हुन्छ र, अनि यो लगाउनु यहाँ त्यस्तो हुँदैन भनेर तपाईँहरूले जानकारी दिनु खुद। तर तपाईँले सुरुमा लाउनै पर्यो यसको फाइदाहरू। जस्तै कतिको ओठ कालो हुन्छ क्या, अनि यसले नेचुरल बनाएको छ है। यो चाहिँ मेरो माइली दिदी चाहिँ अलिक काली काली पनि हुनुहुन्छ, अनि उहाँको सुन्यो भने मार्छ, अनि उहाँको चाहिँ ओठ अलिक कालो हुन्छ क्या, अनि कान्छी तैँले ल्याइदिएको लिपस्टिकले त मेरो यो ओठ पनि अलिक रातो रातो भयो भनेर अहिले यही लगाउनुहुन्छ क्या। त्यसैले यो लिपस्टिक लाउनु यसको धेरै राम्रो फाइदा छ। अर्को बाहिरकोले चाहिँ धेरै त्यस्तो अनुसन्धान पनि भइसकेको छ कि यो बाहिरको लिपस्टिकले चाहिँ महिलाहरूको लागि एकदमै घातक हो भनेर। त्यसैले अब अनि यही चिजबाट चाहिँ यो चाहिँ ग्यानोडर्मा भन्छ यसलाई चाहिँ, रातो च्याउ अनि रेड मसरुम, यसको धेरै छ नाम, धेरै देशमा धेरैवटा नाम छ यसको खास गरी। अनि अब अन्य प्रोडक्ट मास्टर प्रोडक्ट हाम्रो सरले दिइहाल्नुहुन्छ अरे, गर्दै बस्नु भएको छ। अब तुते सरको बारेमा त के भनौँ, म चाहिँ कस्मेटिकको यता यता मात्रै जानु पर्यो है। अब गर्मी महिना आउँदैछ, विशेष गरी यो टेल्क्युम पाउडर धेरै बच्चाहरूलाई कास लाग्ने भयो, अनि त्यो भन्छ घमौरो निस्किन्छ नि त, उनीहरूको लागि चाहिँ मैले उही अघि माइली दिदीको कुरा गरेँ, उसकै छोरा चाहिँ 9 वर्षको छ, यत्रो मोटे छ, अनि ऊ युवाङ उसको नाम, उसले चाहिँ यही पाउडर लगाएर यति मजाले फस्किन्छ नि उसको शरीरमा। अनि यो पाउडर चाहिँ तपाईँहरूले बच्चाहरूलाई जो कसैलाई दिनु होला, एकदमै कुल हुन्छ, चिसो हुन्छ यो, अनि राम्रो हुन्छ र फारो पनि हुन्छ। यसको दाम चाहिँ अब 1195 कति होला, यहाँ चाहिँ 1200, यो बेच्ने दाम अलगै छ। त्यसरी यो पाउडर अनि तपाईँहरूले स्किनमा पनि लाउन सक्नुहुन्छ, यो लगाउनु।
सरी, मलाई पनि चिसो लाग्यो क्या। यो चाहिँ घिउकुमारीको यो लगाउनु अनि एकछिन पछि 5 मिनट पछि चाहिँ यो पाउडर लगाउनु। अनि साह्रै सेतो मन परेन भने यसो खनाएर यसो यसो पारेर अनि लगाउनु। तपाईँको बाहिरको सनस्क्रिन लाउनै पर्दैन, फाउन्डेसन कि के भन्छ नि त्यो लाउनै पर्दैन। मैले त लगाएको छुइनँ त्यो, हो त्यो लाउनै पर्दैन यो दुइटा लगाउनु भयो भने। अनि तपाईँलाई पिबी पोइन्ट पनि आउँछ होइन, तपाईँको उयो पनि हुने। अनि अर्को कुरा, अनि काखी गनाउनेहरूको लागि पनि राम्रो। अनि जुत्ता मोजा लाएर कसैको कस्तो गनाउँछ नि, उनीहरूलाई पनि यो फुसफुस लगाइदिएर मोजा लाएर जुत्ता लाएर हिँडाउनु, बुढोहरूलाई घरमा छन् भने अनि गनाउनु छोड्छ। अनि यो चाहिँ जसको कपाल सेतै फुल्छ, जसको कपाल धेरै झर्छ, जसको चिलाउँछ धेरै, जसको चाया धेरै आउँछ कपालमा, उसको लागि चाहिँ एक चम्ची निकाल्ने, हामी खाना खाने चम्ची जस्तै, तर कपाल अनुसार हुन्छ, 1.5 चम्ची लाउने अलिक ठुलो मेरो जस्तोमा। अनि यो चाहिँ थोरै एक यति दाँतमा चाहिँ जति झिक्ने। अनि अर्को हाम्रो मसाज तेल आएको रहेन रहेछ, त्यो तेल पुरा सेक गर्ने हल्लाएर, अनि त्यसको पनि एक चमच निकालेर मजाले घोल्ने। अनि त्यसलाई चाहिँ मजाले कपालमा लगाएर जरा जरामा लगाएर चाहिँ तपाईँहरूले चाहिँ आधा घन्टा राख्ने। अनि त्यहाँदेखि पखाल्यो भने चाहिँ कपाल झर्न पनि रोक्छ। अनि तर पहिलाको चाहिँ जुन कपालहरू अब अलिक उयो हुन्छ नि, जस्तै के भन्छ कमजोरी कपालहरू चाहिँ टुटेर झर्छ। अनि त्यो झर्नलाई चाहिँ नआत्तिनु होला। अनि किनभने पहिला हामीले चाहिँ केमिकल धेरै लगाएको छ, जसले अझै कपालमा केमिकल हजुरहरूले लाउनु भएको छैन, हजुरहरूको लागि एकदमै राम्रो झन् धेरै। अनि हामी अब अलिक केमिकल लाउनेलाई चाहिँ अलिकति धेरै झारिदिन्छ, नआत्तिनु होला। अनि चिलाउनु अनि फुल्नु पनि कम गर्छ। सेतो फुलेको पनि कसै कसैको त कालो भइगएको पनि छ त्यो रिजल्ट होइन, तर अब धेरैको होइन, एक दुईजनाको मैले देखेको छु। त्यसैले यो एकदमै राम्रो छ र फारो पनि हुन्छ, हाम्रो घरमा पनि युज गर्छौँ, धेरै महिना भइसक्यो अहिलेसम्म टिकिरहेछ। त्यसैले यसलाई चाहिँ बाहिरको जस्तो धेरै फिज चाहिँ आउँदैन, ठिक्कको फिज आउँछ। अनि ब्राउन कलरको छ, झन्डै झन्डै यही च्याउकै हो, अनि ब्राउन कलरको छ, हल्का फिज आउँछ, तर यसको जुन त्यो बासना चाहिँ एकदमै मिठो छ। यो हाम्रो यिनीहरूको क्रिमहरूको, यसको साबुनको हल्का ठिक्क जस्तै अब बिना केमिकलको होइन, त्यसैले सबै राम्रो छ त्यसको लागि। अब अन्य के भनौँ, अन्य चाहिँ यति नै भन्नुपर्छ होला। अब कालो कफीहरू सबै हाम्रै सरले भन्नुहुन्छ। र तपाईँहरूले स्किनमा पनि फेस प्याक लगाउनको लागि पनि बाहिरको नलगाउनु होला। यदि मरेन्ची जुस र यो मात्रै, अब कुनै दिन म डेमो सेसन गरेर देखाउँछु। यो मरेन्ची जुस एक बिर्को खनाउनु, यो तपाईँले आधी जस्तो निकाल्नु एउटा सेसेसको, अनि मजाले प्लेटमा यसरी राखेर चाहिँ अझै दही छ भने दही पनि लाउनु, अनि मजाले फेस प्याक गर्नु। पहिला यसले क्लिन्जिङ गर्नु, अनि क्लिन्जिङ गरिसकेपछि सुक्खा बनाएर यसको फेस प्याक लगाउने गर्नुहोस्। तपाईँहरूको उमेर जतिकोले चाहिँ अब भनौँ न महिनामा दुईपल्ट त्यस्तो गर्दा हुन्छ फेस प्याकको लागि। अझै यो स्पाइरुलिना छ भने पनि दुईवटा क्याप्सुल भिजाएर राख्नु, अनि यसको पनि मसिनो कुटेर लगाउँदा राम्रो हुन्छ है।